नमस्कार, म चेवन बस्ने ठुलागरे। मेरो घर सङ्खुवासभा, अहिलेको बसाइमा काठमाडौँ। र मैले एउटा छन्दमुक्त कविता लेखेको छु यो गणतन्त्रको बारेमा। शीर्षक नै यसको गणतन्त्र जय भनेर भनेको छ। अब गणतन्त्रको जय भने पनि भयो, जय जयकार गाउने त होला नि अब, होइन? तैपनि सुनौ है, यो जय हो कि गय हो थाहा हुन्छ। यो धेरै कुरा त व्यङ्ग्यात्मक पनि छन् मेरा कवितामा। माटो भिजेको थियो रगतले, माटो भिजेको थियो रगतले, टोपी भिजेको थियो पसिनाले, शरीरभरि लागेका गोली र छर्रा तान्दै अर्धमूर्छित लास बगरमा घिस्रिँदै थिए। शरीरभरि लागेका गोली र छर्रा तान्दै अर्धमूर्छित लास बगरमा घिस्रिँदै थिए। कसैको बाबु कसैको सन्तान आँसु पुछ्दै थिए। कसैकी आमा छाती कसेर चिच्याइरहेकी थिइन्, यो देश हाम्रो हो, यो देशका हकदार हामी हौँ, खबरदार ज्यान मर्ला। त्यही रोदनबीच कसैले बोलेको थियो, बोकेको थियो सपनाको झन्डा, कसैले टाँगेको थियो न्यायको पर्दा, कसैले बोकेका थिए जनजीविकाको ग्यारेन्टी, भोक रोग र अशान्ति, घाँस बाँस र कपास। जनता उठेका थिए ज्वालामुखी झैँ, जनता उठेका थिए ज्वालामुखी झैँ, कहिले कविता जस्तै चर्का चर्का नारामा, कहिले बन्दुक जस्तै प्रतिरोधमा, कहिले कविता जस्तै चर्का चर्का नारामा, कहिले बन्दुक जस्तै प्रतिरोधमा। गणतन्त्र त्यही भोग थियो जसले सामन्तवादको फलामे खम्बा ढाल्यो, चुलिएका राजालाई गद्दीबाट फाल्यो। गणतन्त्र त्यही भोग थियो जसले सामन्तवादको फलामे खम्बा ढाल्यो, चुलिएका राजालाई गद्दीबाट फाल्यो। त्यसैको आडमा शपथ गरिएको थियो, त्यसैको आडमा शपथ गरिएको थियो, जनताको सेवा गर्ने, घर घरमा मानो भर्ने, अधिकारको साँचो जनतामा छर्ने। तर शपथको आवाज सिंहदरबारभित्रै गुम भयो। जसरी सपनाहरू शक्तिको कोरिडोरमा हराउँछन्, मोतीका दाना समुद्रभित्रै रमाउँछन्। शक्तिको कोरिडोरमा हराउँछन्, मोतीका दाना समुद्रभित्रै रमाउँछन्। आज तिनै कुर्सीहरू कहिले रातो झन्डा बोक्छन्, कहिले निलो झन्डा बोक्छन् झुक्छन्, कहिले पाटै पाटा भएका झन्डाभित्र लुक्छन्। तर हरेक कुर्सीभित्र उस्तै आवाज छ, उस्तै रोदन छ, कुर्सी जोगाऊ, कुर्सी जोगाऊ, कुर्सी जोगाऊ, गणतन्त्र आएको छ, गरिबी भगाऊ, गरिबी भगाऊ, गरिबी भगाऊ। संविधान एउटा किताब हो जसमा लेखिएको छ हाम्रो इतिहास, हाम्रो भविष्य। तर त्यो किताब कहिल्यै पुरा पढिएन, हेरिएन। कहिले भाषामा उल्झन, कहिले धारामा उल्झन, कहिले अधिकारका पाना पानामा उल्झन। मेरो देशले कुन बाटो समातिरहेको छ? सडकदेखि सदनसम्म बल्झनै बल्झन, सडकदेखि सदनसम्म बल्झनै बल्झन। कसले बुझाइदिन्छ मलाई, कसले बुझाइदिन्छ मलाई, के गरी बुझ्छ मेरो मन? बालकका हातमा छैन पुस्तक, वृद्धको हातमा छैन औषधि र कामदारका हातमा छैन ज्याला। तर संविधान भन्छ सबै समान छन्, समान कामको समान ज्याला। चुरो कुरा यहाँ छ नि। गणतन्त्र किताबको पानामा मात्र हो, होइन? गणतन्त्र किताबको पानामा मात्र हो, होइन? प्रश्न उठ्न थाल्यो, गणतन्त्र के हो? कस्तो हुन्छ गणतन्त्र? के त्यो भोट हाल्ने दिन मात्रै हो जहाँ झोलामा चामल आउँछ तर वर्षभरि चुलो सुनसान हुन्छ? के त्यो संविधान दिवस मात्रै हो जहाँ झन्डा फहराइन्छ तर रगत बगाएको इतिहास बिर्सिन्छ? के त्यो सत्ता परिवर्तन मात्र हो जहाँ अनुहार फेरिन्छ तर नियत उस्तै रहन्छ? यदि होइन भने यदि होइन भने किन लाग्छ गणतन्त्र पनि कतै कतै राजतन्त्रको उपार्जन मात्रै हो? यदि होइन भने किन लाग्छ गणतन्त्र पनि कतै कतै राजतन्त्रको उपार्जन मात्र हो, लुटतन्त्रको खेती मात्र हो? तर म अझै विश्वास गर्छु, गणतन्त्र एक दिने सपना होइन, साक्षात जीवन हुनेछ, जहाँ विद्यालयहरू ज्ञानका बगैँचा होलान्, अस्पतालहरू उपचारको मन्दिर र अदालत न्यायको धर्मशाला। र अदालत न्यायको धर्मशाला, जहाँ बालकले भन्नेछ म देशका लागि पढ्छु, किसानले भन्नेछ म माटोका लागि बाँच्छु र नेताले भन्नेछ म जनताका लागि मर्छु। त्यो दिन साँचो अर्थमा गणतन्त्र हुनेछ। सिधा सरल र मुस्कानभरिको अलौकिक हैसियत हुनेछ। सिधा सरल र मुस्कानभरिको अलौकिक हैसियत हुनेछ, अलौकिक हैसियत हुनेछ। हस्, सुनिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद।